चर्चित सामाजिक अभियन्ता गिभिना मगरको आमाको दुर्घटनामा परी निधन। दर्शकवृन्द, केही दिन अगाडि मात्र विवाह बन्धनमा बाँधिएकी चर्चित समाजसेवी तथा टिकटकर गिभिना मगरको आमाको दुर्घटनामा परी निधन भएको छ। केही समय अगाडि उनै गिभिना मगरले सामाजिक सञ्जाल मार्फत आफ्नो आमा दुर्घटनामा परेको बारेमा जानकारी गराएकी थिइन्। मेरो मम्मीलाई केही नहोस् भगवान भन्दै भगवानसँग लाखौं पुकार गरे तापनि अन्ततः गिभिना मगरको आमाको निधन भएको खबर बाहिरिएको छ। चर्चित पत्रकार तथा लालीगुराँस.कमका सञ्चालक कमल सरगमले पनि सामाजिक सञ्जाल मार्फत गिभिना मगरको मम्मीको मृत्यु भएको पुष्टि गरेका छन् भने गिभिना मगर स्वयंले पनि सामाजिक सञ्जाल फेसबुकमा जे नहोस् भनेको थिएँ त्यही भयो भन्दै दुःख व्यक्त गरेकी छन्।
मेरो त्यहाँ गण्डकी हस्पिटलमा मेरो मम्मीलाई गाडीले हानेछ अरे। प्लिज म काठमाडौँमा छु, प्लिज त्यहाँ नजिकै हुनुहुन्छ भने प्लिज मेरो मम्मीलाई हेल्प गरिदिनु न गएर। प्लिज गण्डकी हस्पिटलमा लगेको छ अरे गाडीले हानेर। प्लिज गाइस, एकैछिन हामीलाई जान ढिलो हुन्छ, प्लेन टिकट लिँदैछौँ। प्लिज गण्डकी हस्पिटलको नजिक हुनुहुन्छ भने चाहिँ मेरो
सुन्नु ल, के अरे तपाईँहरू को को पोखरा हुनुहुन्छ है? दिदीलाई चाहिँ हामीले यो अपडेट दिएको छैन, आमा चाहिँ हुनुहुन्न नै भनेर भन्नु भइसकेको छ। तपाईँहरू कोही त्यहाँ नजिकै जानेको बुझेको छ भने गण्डकी हस्पिटल गइदिनु ल प्लिज। भाइ र बुवा मात्रै हुनुहुन्छ, आमा चाहिँ अन the spot dead नै भनेर भन्नु भइसकेको छ। तपाईँहरू प्लिज जो जो छ गइदिनु, त्यहाँ रिपोर्ट गर्ने मान्छे पनि कोही पनि छैन भनेर भन्नु भइरहेछ। दिदी चाहिँ एकदम आत्तिनु भइरहेछ, त्यही भएर मैले सबै ठिकै छ, केही पनि भएको छैन, हामी जाऊँ है भनेर 8 बजीको टिकट जसो तसो मिलाएको छौँ। तपाईँहरू चाहिँ गइदिनु ल प्लिज, कोही हुनुहुन्छ भने। आमा चाहिँ हुनुहुन्न, अन the spot dead भयो भनेर भन्दैछ कान्छाले।
शिवा दिदी नजिकै हुनुहुन्छ भने चाहिँ प्लिज, के अरे हामी चाहिँ यहाँ काठमाडौँबाट फ्लाइटमा अघि भर्खरै मात्रै खबर सुनेको, अनि हामी चाहिँ यहाँ काठमाडौँमा थियौँ। अनि मम्मीलाई चाहिँ एकैचोटि गाडीले हानेर उहाँ चाहिँ रगतै रगत भएको छ भन्छ, घरमा भाइ मात्रै छ। अनि गण्डकी हस्पिटलमा कोही अब नजिकको हुनुहुन्छ या त्यहाँको डक्टरहरू कसैले त्यहाँको स्टाफहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मेरो मम्मी जो एक्सिडेन्ट भएर लिएर आएको छ उहाँ चाहिँ मेरो मम्मी हो, प्लिज अलिकति पनि ढिला नगरिदिनुहोस्, चाँडोभन्दा चाँडो प्लिज। मम्मीलाई के भयो भने त प्लिज जसरी भयो नि मेरो मम्मीलाई चाहिँ, मेरो मम्मीको चाहिँ एक्कासी एक्सिडेन्ट भएर उहाँको पुरै बाटैभरि रगतै रगत छ, होसमा छैन भन्दै चाहिँ त्यो सत्य हो कि के हो त्यो त थाहा भएन, तर प्लिज भगवान्सँग प्रे गरिदिनु, सबैजनाको प्रेले केही हुँदैन कि, प्लिज प्रे चाहिँ गरिदिनुहोस् भगवान्सँग, प्लिज प्लिज सबैजनाले प्लिज मेरो आमालाई प्लिज तपाईँहरूले अलिकति पनि मलाई माया गर्नुहुन्छ, मैले गरेको कामलाई साँच्चीकै हजुरहरूले आत्मसात गर्नुहुन्छ भने प्रे गरिदिनुहोस्। तपाईँहरू सबैजनाको आशीर्वाद सुन्नुहुन्छ कि भगवान्ले, प्लिज मेरो आमालाई
भयो
प्लिज सबैजनाले मेरो आमालाई प्रे गरिदिनु।
दिदीको आफ्नै मोबाइलमा छैन।
के भयो नि यस्तो,
होइन, नरुनु है दिदी, नरुनु, केही हुन्न, नरुनु है।
त्यो
आफूले आफूलाई बलियो बनाउनु पर्छ, आफूले आफूलाई बलियो बनाउनु पर्छ, आफूले आफूलाई सम्हाल्नु पर्छ।
कहाँबाट कसरी गाडीले हान्यो के भगवान्, कसरी?
मैले भोगेर आइसकेँ, मैले गुमाएर पनि आइसकेँ होइन। जानै छ, जानै हुन्छ भने पनि आफ्नो समयमा जानुपर्छ, आफूले आफूलाई बलियो बनाउनु पर्छ।
जानुहुन्न, कहाँ जानुहुन्छ, जानुहुन्न, जानुहुन्छ भन्छ।
जानुहुन्न, केही हुन्न, केही पनि हुन्न भए पनि हरेक परिस्थितिको लागि आफूलाई तयार गर्नुपर्छ, आफूलाई सम्हाल्नुपर्छ। जस्तो सुकै परिस्थिति आए पनि म लड्न सक्छु, म फेस गर्न सक्छु भनेर तपाईँ आफूले आफूलाई गर्न सक्छु भनेर तपाईँ आफूले आफूलाई स्ट्रङ बनाउनु पर्छ है दिदी। सबैजनालाई हौसला दिएर, सबैजनालाई होइन।
यस कठिन घडीमा गिभिना मगरलाई धैर्य गर्ने शक्ति मिलोस् भन्दै गिभिना मगरको आमाको आत्माको चिरशान्तिको कामना गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।